नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, छिमेकी मुलुक भारत जो हाम्रो सबैभन्दा नजिकको मित्र हो, तर उसले गर्ने व्यवहार र देखाउने हरकतले हाम्रो स्वाभिमानमाथि पटक पटक ठेस पुग्दै आएको छ। खास गरी सीमावर्ती क्षेत्रमा भारतले देखाउँदै आएको दादागिरीले कैयौं नेपाली नागरिक हैरान मात्रै भएका छैनन्। उताको व्यवहारमा आफ्नो देशको प्रशासन नबोल्दा र राज्यविहीनताको अवस्था भोग्नुपर्दा उनीहरू आक्रोशित पनि छन्। आज हामी तपाईलाई त्यस्तै अर्को एउटा उदाहरण देखाउँछौँ। सप्तरीको सीमावर्ती क्षेत्रमा भारतीय पक्षले एकलौटी रूपमा मापदण्ड मिचेर बनाइरहेको बाँध देखाउँछौँ। यो भारतसँगको सीमावर्ती क्षेत्र दुई देश बीचको 10 गजा नजिकै अहिले धमाधम यसरी बाँध बनाउने काम भइरहेको छ। छिन्नमस्ता गाउँपालिका लालपट्टी क्षेत्रको यो दृश्य हेर्नुहोस्। 25-30 मिटर अग्लो माटोको कृत्रिम थुप्रो लगाएर बाँध बाँधिरहेको छ भारतीय पक्ष, त्यो पनि नक्सा अनुसार नेपालतर्फको भूमिमा। यो पिलरलाई हेर्नुहोस् एकपटक। नेपाल भारत सीमा छुट्याउने पिल्लर हो यो। अनि यही पिल्लरमा बसेर भारतले बनाइरहेको बाँध हेर्नुहोस्। भारततर्फ होइन, यहाँबाट 500 मिटर नेपालतर्फ भइरहेको छ बाँध निर्माणको काम। वर्षायाममा नेपालबाट भारततर्फ जाने पानीको प्राकृतिक बहाव रोक्न र आफ्ना नागरिक तथा भूमि सुरक्षित गर्न भारतले यो कृत्रिम काम गरिरहेको छ। हो, नदी नियन्त्रणको नाममा नेपालसँगको आवश्यक समन्वय नै नगरी नेपाली भूमिमै मन लागि गरिरहेको छ भारतीय पक्ष। त्यो पनि थोरै ठाउँमा होइन, तिलाठीदेखि निर्मलीसम्मको झन्डै 30 किलोमिटर लामो क्षेत्रमा। एकातिर भारतले बनाइरहेको बाँध निर्माण अन्तिम चरणमा पुगेको छ, अर्कोतिर नेपाली पक्षलाई कुनै जानकारी नै छैन। जानकारी राख्नुपर्ने र समन्वय गर्नुपर्ने नेपाली प्रशासन केही थाहा नै पाइरहेको छैन या थाहा पाएर पनि थाहा नपाए जस्तो गरिरहेको छ। अनि बाँध बनाइँदै गरेको 30 किलोमिटर क्षेत्रका एक दर्जनभन्दा बढी गाउँपालिकाहरू डुबानको डरमा छन् यति बेला। सामान्य अवस्थामा पनि स्थानीय नदीहरूमा आएको बाढीका कारण डुबानको समस्या खेप्दै आएका थिए यहाँका नेपालीहरू। तर अब पानी निकास हुने ठाउँ थुनेर 25-30 फिट अग्लो बाँध बनेपछि कस्तो मनस्थितिमा होलान्? उनीहरूको त्रास र पीडा सहजै अनुमान लगाउन पनि गाह्रो छ। बाँधको काम अन्तिम चरणमा पुग्न लाग्दा समेत प्रशासनले नियन्त्रणको प्रयास नगरेको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्। गत वर्ष पनि भारतीयले पानीको बहाव नै थुन्ने गरी बाँध बनाउन लाग्दा सप्तरीको तिलाठीवासीले अवरोध गरेपछि काम रोकिएको थियो। हो, यसै सामान्य अवस्थामा पनि यस क्षेत्रका कैयौं नागरिकहरू डुबानमा पर्दै आएका छन्, गाउँहरू डुबानमा पर्दै आएका थिए वर्षेनी। अब यसपालिको वर्षा सुरु हुनै लागेको छ अनि यही समयमा आफूहरूको घरभन्दा अग्लो बाँध बनाइएपछि वर्षाको पानी कहाँ जाला भन्ने स्वाभाविक चिन्ता छाएको छ। उनीहरूको भनाइ तथा प्रशासनको जवाफ बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, सप्तरी जिल्लाको सिमानामा भारतले धमाधम बाँध बनाइरहेको छ। नदी नियन्त्रणको नाममा आफ्नो भूमि सुरक्षित गर्न र आफ्ना नागरिकलाई जोगाउन सीमा सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड र नियम मिचेरै निर्माणको काम भइरहेको छ, त्यो पनि नेपाली भूमिभित्र। आफ्नो भूमिको रक्षा गर्दा नेपाली भूमिको विषयमा थोरै मात्र पनि संवेदनशील बन्न आवश्यक ठानिरहेको छैन भारत। अनि नेपाली प्रशासन पनि यसमा मुख खोल्ने साहस गरिरहेको छैन, जसको प्रत्यक्ष मार सीमावर्ती क्षेत्रका हाम्रा दाजुभाइ दिदीबहिनीले बेहोरिरहेका छन्।
यो सप्तरीको सदरमुकाम राजविराज, यहाँबाट 12 किलोमिटर दक्षिणमा पर्छ छिन्नमस्ता गाउँपालिका। यही गाउँपालिकामा नेपाल भारत छुट्याउने एउटा 236 नम्बरको जङ्गे पिल्लर रहेको छ, जुन नेपाली भूभागमै पर्छ। तर भारतीय पक्षले नेपाली भूभागलाई 500 मिटर ओर आएर 25 फिट अग्लो र 20 फिट चौडा बाँध बनाइरहेको छ 3 महिनादेखि, जुन बाँध निर्माण अहिले अन्तिम चरणमा छ, जसले सीमावर्ती क्षेत्रका नेपाली नागरिकको उठीबास लगाउनेछ।
यो चाहिँ नेपाल भारतको जङ्गे पिलर हो। यतादेखि 300 मिटर उत्तर चाहिँ नेपालमै त्यो बाँध बनिरहेको छ।
यो बाँधले के हानि हुन्छ नेपाल पक्षलाई?
नेपाल पुरै डुबाउनु पर्छ, यता खेत सेत सबै पुरै डुबाउनु परिहाल्छ। लालापट्टि गाउँ
अनि त्यसपछि भारतले कसले बनाइरहेको छ, के भन्छ भारतीयहरू?
भारतले त्यतिकै बनाएर मेचिरहेको छ। भारतलाई केही चासै छैन यसमा। अब मोदी सरकारले के गरिरहेको छ, कसो गरिरहेको छ, कुन सम्झौता गरिरहेको छ नेपाल सरकारले थाहै भएन यताको मान्छेलाई। त्यो भएर हेर्नुहोस्, यो जङ्गे भारत उता चाहिँ नेपाल, नेपालमा 300 मिटर बनाइराखेको छ। यो कहाँको नियम हो?
30 किलोमिटर लामो यो बाँध निर्माणका लागि भारतीय पक्षबाट 24 घण्टा दर्जनभन्दा बढी ट्र्याक्टरहरू परिचालन भएका छन्। बाँध निर्माणसँगै सप्तरीको तिलाठी कोइलारी गाउँपालिका, छिन्नमस्ता गाउँपालिका तथा हनुमान नगर कंकालनी नगरपालिका लगायत करिब 3000 भन्दा बढी नेपाली भूभाग डुबानमा पर्ने निश्चित भएको छ।
पनि जग्गा छ त्यो बाँधको नजदिकै,
हजुर।
करिब 10 मिटर अलगमा छ, त्यहीँबाट जान्छ। अहिले रोकिया छ बाँधमा। त्यो जग्गा मेरो डुबानमा पर्छ। डुबानमा धान बाली नाली त्यो नष्ट गर्छ बाँधले। त्यहाँ कुनै किसिमको पानी बगान बहनु कुरा हुनु पर्यो।
माने ई सब जे माटि जे काटलकै है, ई अखन ई साफे नेपालेमे ई नमरीमे अथी बॉर्डरमे माटि काटि लेलकै, नमरी छोड़ि सरकारके जे कोशिश करियै तकरा छोड़ि कऽ माटि काटि लेलकै।
अच्छा,
छै धार एतना धार सटा देलकै बाँध।
ई बाँध कतऽ बनल नेपालमे कि इन्डियामे?
नेपाल
नेपालमे बनल छै।
नेपाल नेपाल।
एहिसँ नेपालीके कोनो हानि भेलै कि नहि भेलै?
हानि तऽ हेबे करतै, हानि हेतै ने। ई पानिके डुबान हेतै ने, पानिके निकासा कोनो भाइ किछो नहि छै तऽ।
सप्तरीमा नेपाली भूभागमा यसरी भारतीय पक्षबाट बाँध निर्माण भइरहेको बारे छिन्नमस्ता गाउँपालिकाका स्थानीयहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालय राजविराज हरेक ठाउँमा जानकारी गराउन पुगिसकेका छन्, तर नेपाली पक्षबाट वास्ता गरिएको छैन। स्थानीयहरू यो आरोप लगाइरहेका छन् कि नेपाली प्रहरी प्रशासन भारतीय पक्षसँग बिक्री भएका छन्।
से बनबऽ देलकै कसै लए पहले सर अथी से धनिके सब बनेलकै पहले कहलकै बना दै छियै बाँध।
अच्छा,
कोनो जनता गरीब बनेलकै, धनिके से कहलकै बना दै। खेत दहाइ छलै, अथी छलै, नदीमे पानि आबै छलै ने तऽ खेत दहाइ छलै, डुबि जाइ छलै, अथी भए जाइ छलै, ओहि लए कऽ तटबान्ह देलकै।
ई नेपालमे छै कि इन्डियामे छै?
बान्ह तऽ छै नेपालमे।
नेपालमे छै।
हँ।
हामीले बुझेअनुसार अब कानुनी प्रोसेस के छ त्यो थाहा भएन, तर इन्डिया सरकारको यो धेरै चाहिँ ट्र्याक्टर लागिरहेको छ र यो बाँध जुन पहिले थियो त्योभन्दा धेरै ठुलो बनाइदिएको छ, जसले गर्दा हाम्रो यो गाउँको जुन हाम्रो गाउँलेहरूको जुन जमिन छ, यो जमिन छ त्यो धेरै डुबान पर्ने स्थिति देखिरहेको छु। र यो वर्षायामलाई अब वर्षायाम पनि आइसकेको छ र लाग्छ हामीले यसले गर्दा जुन बाली नाली हुन्छ त्यो बाली नालीलाई धेरै चाहिँ यो बर्बाद गर्छ त्यस्तो हामीलाई लागिरहेको छ। र यसलाई चाहिँ कानुनी प्रोसेसमा यो माथिबाट के भइरहेको छ, सिंहदरबार त खानको लागि भएको हो कि के भएको हामीलाई थाहा भइरहेको छैन। र यसलाई चाहिँ जताततै यस जहाँ तहीँ हाम्रो स्थानीय स्तरमा विरोध भइरहेको छ, यसलाई रोकिनुपर्छ, हाम्रो चाहिँ स्थानीयवासीको माग छ।
कस्तो अचम्म, यति ठूलो संरचना मापदण्ड विपरीत बनाइँदा हाम्रो प्रशासनलाई थाहा हुँदैन, जबकि स्थानीयहरू भनिरहेका छन् पटक पटक जानकारी गराउँदा पनि प्रशासनले साथ दिएन। यदि त्यस्तै हो र स्थानीयको आरोप सही होइन भने कसरी यो 30 किलोमिटर लामो बाँध नेपाली भूमिमा निर्माण गर्ने अनुमति पायो भारतले? त्यसको चित्त बुझ्दो जवाब खोजिरहेका छन् पीडित नेपाली नागरिकहरू। एकातिर भारतले बनाइरहेको बाँध निर्माण अन्तिम चरणमा पुगिसकेको छ, अर्कोतिर नेपाली पक्षलाई कुनै जानकारी नै छैन। जानकारी राख्नुपर्ने र समन्वय गर्नुपर्ने नेपाली प्रशासन केही थाहा नै नपाए जस्तो गरिरहेको छ। स्थानीयहरूले यसबारे गुनासो नगरेका होइनन्, तर उनीहरूको गुनासो सुन्ने र सम्बोधन गर्ने कोही पनि छैनन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सप्तरीको भारतसँग सीमा जोडिएका एक दर्जनभन्दा बढी गाउँपालिका यति बेला डुबानको जोखिममा परेका छन्। जोखिममा भन्दा पनि ती ठाउँहरू वर्षायामको सुरुवातसँगै डुबानको चरम समस्यामा पर्ने निश्चित नै भइसकेको छ। कारण भारतीय पक्षले बल मिच्याइ गरेर नेपाली भूमिमा दादागिरी देखाइरहेको छ। दुई देशीय समन्वय र नियम कानुनको खिल्ली उडाउँदै उसले धमाधम नेपाल तर्फबाट आउने पानीको बहाव रोक्ने प्रयास गरिरहेको छ। तर तीतो यथार्थ भन्नुपर्छ, हाम्रो प्रशासनलाई यसबारे कुनै जानकारी नै छैन। सप्तरीमा फेरि एकपटक नेपाली भूमि मिचेर बाँध बनाउने कार्य जारी छ। स्थानीयको गुनासो सुनेपछि हामी स्थलगत रिपोर्टिङका लागि पुग्यौँ र स्थानीयको प्रश्नसहित यथार्थ बुझ्न पछि हामी राजविराज स्थित जिल्ला प्रशासन कार्यालय सप्तरी पनि पुग्यौँ। तर कस्तो विडम्बना, नेपाली भूमिमा 30 किलोमिटर लामो बाँध भारतीय पक्षबाट बनाइँदा समेत हाम्रो प्रहरी प्रशासनलाई पत्तै रहेनछ।
अनि बेखबर त अब जानकारी नभएर हो, जानकारी भएपछि हामीले तुरन्त तपाईँले भनेपछि अब त्यहाँ उनीहरूले के हिसाबले अहिले उनीहरूको रिपोर्ट नआएको म ठ्याक्कै भन्ने अवस्था छैन, किन तपाईँले देखेर आउनु भन्नुभएको छ, हाम्रो प्रहरीले पनि त मलाई रिपोर्ट पेस गर्छ।
हजुर।
त्यसपछि हामीहरू अब पछि 24 गते हामी सबै सुरक्षा निकायका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र म सहितको जाँदैछौँ इन्डियाको बोर्डर मिटिङमा, बोर्डर सेक्युरिटी मिटिङमा। त्यो बेलामा यो कुरा हामी राख्छौँ र रोक्ने प्रयत्न गर्छौँ र एकपल्ट फिल्डमै गएर हामीहरू, म आफै पनि जानुभन्दा अगाडि त्यहाँ के भन्छ तपाईँले भने जस्तो हो कि होइन, यथार्थ आउनु पऱ्यो।
हो, सप्तरीका प्रमुख जिल्ला अधिकारी यति ठूलो घटनाको बारेमा जानकारी नै नभएको बताइरहेका छन्। जब हामीले स्थलगत रिपोर्टिङका क्रममा प्राप्त दृश्य देखायौँ, त्यसपछि उनले बाध्य भएर भने यसबारे म बुझ्छु अनि मात्रै केही भन्न सक्छु।
अहिले तपाईँले मलाई देखाएअनुसार अहिले तपाईँबाट जानकारी भयो र मैले त्यहाँ हाम्रो नेपाल प्रहरी र सशस्त्र प्रहरीको बललाई त्यहाँ के भएको छ यथार्थ बुझेर आउनु भनेर भनेको छु मैले। र
त्यसो त छिन्नमस्ताका स्थानीयले 3 महिना अघि नै बाँध निर्माणबारे प्रशासनलाई जानकारी गराएका थिए, तर हामी सामु प्रमुख जिल्ला अधिकारीले त्यो यथार्थ स्वीकार गरेनन्।
हामी पछि 24 गते चाहिँ सुपौल डिस्ट्रिक्टमा चाहिँ इन्डियामा सेक्युरिटी मिटिङ गरेर चारवटा जिल्ला झापा, मोरङ, सुनसरी र सप्तरीका मान्छे, प्रमुख जिल्लाधिकारी लगायत सुरक्षा टोलीका मान्छे जाँदैछौँ। त्यो बेला मैले अस्ति पनि यता हाम्रो मिटिङ भएको थियो जयनगरमा 20 गते, त्यो बेलामा पनि प्राकृतिक बहाव रोक्ने गरेर इन्डियापट्टि बाँध बाँधिनु हुँदैन भनेर हामीले यो मधुबानीको डिस्ट्रिक्टलाई चाहिँ हामीले खबर गरेका छौँ र यो कुरा त्यहाँ पनि हामी राख्छौँ। र एकपल्ट म आफै पनि यो प्रहरीको प्रतिबन्ध आइसकेपछि म जाँदैछु।
हामी सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी सीमा सुरक्षा बल राजविराज पनि पुग्यौँ, तर एसपी रामआधार यादवले यसबारे बोल्नु आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने भन्दै क्यामेरामा केही बोल्न मानेनन्। सीमामा भइरहेको हरकतबारे त्यही सीमा सुरक्षाका लागि खटिएका प्रहरीलाई थाहा नहुने भन्ने कुरै थिएन, तर उनीहरू बोल्ने आँट गरिरहेका छैनन्। आखिर किन? यसको जवाब खोजिरहेका छन् सीमावर्ती क्षेत्रका पीडित नागरिकहरू। सप्तरीमा जे भइरहेको छ त्यो आजको आजै केही घण्टामा भएको कुरा होइन। यस अघि पनि स्थानीयको दबावका कारण भारतीय पक्ष पछि हट्न बाध्य भएको थियो र यसपटक पनि महिनौ अघिदेखि सिमानामा कृत्रिम पहाड खडा गरिएको छ भारततर्फबाट, जुन वास्तविकता त्यही सीमाको सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरी र नागरिकको सुरक्षाका लागि खटिएको प्रशासन कार्यालयले थाहा भएन भन्नु कति पनि सुहाउने कुरा होइन। सरकार र सम्बन्धित निकायले तत्काल यसबारे आधिकारिक जवाफ दिन सक्नुपर्छ। हवस् त, सहकर्मी वैद्यनाथ यादवको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।